हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि साथीहरू, आज चाहिँ हामी बजार जाँदैछौँ। म तपाईहरुलाई देखाउने छु सबै चिज है त, बनिरहनु होला मेरो भिडियोको साथमा। हामी चाहिँ यहाँ बस पर्खेर बसेको छौँ साथीहरू, बस आउनेवाला छ अब। अनि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ प्यारा प्यारा गाई अनि गोरु है त साथीहरू। यहाँ चाहिँ यहाँको मान्छेले दुध खाउन्जेसम्म खाएर अनि काम नलाग्ने भए चाहिँ यसरी फालिदिन्छन् साथीहरू गाईलाई। अनि हेर्न सक्नुहुन्छ यहाँ रहेको छ बस स्ट्यान्ड, बस अड्डा। अनि साथीहरू, फाइनली हामी चाहिँ घर पनि पुग्यौँ, फर्क्यौँ बजारदेखि। हेर्न सक्नुहुन्छ मैले चाहिँ त्यति भिडियो बनाउन पाएन बजारतिर। डगु आइज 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 अच्छा अच्छा। अनि हामीले चाहिँ आज बजारदेखि लिएको तरकारीहरू साथीहरू, मुला, गाजर अनि धनियाँ रहेको छ, भाजी साग रहेको छ, अनि यो चाहिँ मेथीको साग, अनि यहाँ रहेको छ आलु, अनि यता रहेको छ प्याज अनि टमाटर है त साथीहरू। अनि मैले चाहिँ बेलुकाको खाना बनाउँदैछु, रोटी। रोटी चाहिँ बनाइसकेँ मैले। अनि यहाँ रहेको छ मासु साथीहरू, चिकन, यहाँ रहेको छ साग, अनि यहाँनिर मासु पोल्दैछु मैले। पोलेको मासुमा नुन यसरी खोर्सानी छरेर खानुको मजै अर्कै छ साथीहरू। मैले चाहिँ मासु बनाउनको लागि तेल राखेँ अनि धनियाँ र जिरा पनि राखेँ। यहाँ चाहिँ डगलाई मासु दिएको साथीहरू, यति मजाले खाँदैछ खुसी भएर। प्याज राखेँ मैले। एकदमै सिम्पल बनाएको छु मैले। अनि चाहिँ बेसार राखेँ। टमाटर राखेँ। धेरै मरमसाला केही पनि राख्ने साथीहरू, हेर्न सक्नुहुन्छ। नुन राखेँ। यो चाहिँ मिट मसाला है त, मिट मसाला त राख्नै पर्यो। अब चाहिँ हेर्न सक्नुहुन्छ मासु राख्दै मैले। मैले चाहिँ यसरी प्रेसर कुकरमा बनाउने गर्छु सधैँ। यसमा मजाले सिटी लगाएर ग्रेभी टाइप बनाउने छु। हेर्न सक्नुहुन्छ हल्का मैले ढाकेर पकाएँ अनि त्यसपछि मैले सिटी लगाउने छु है त। यहाँ चाहिँ साग बनाउनको लागि तेल राखेँ। हेर्न सक्नुहुन्छ हल्का पानी राखेर मैले यसरी सिटी लगाएँ। मैले चाहिँ साग धोएँ। अब चाहिँ सागको पालो है त पाक्नेको।
त साइडमा मासु पनि पाकिरहेछ। फाइनली साग पनि पाएको साथीहरू। मैले चाहिँ ढिँडो खाने गर्छु साँझ ज्यादा जस्तो, अनि बेलुका मैले चाहिँ ढिँडो बनाएँ आफ्नो लागि। हेर्न सक्नुहुन्छ ढिँडो पनि पाकेर रेडी भयो। म चाहिँ अब यसलाई खोल्ने छु है त, मासु कस्तो बनेको छ भनेर देखाउने छु। हेर्न सक्नुहुन्छ एकदमै ग्रेभी टाइपको रोटीसँग खानालाई दामी बनेको छ साथीहरू। मैले चाहिँ हरियो धनियाँ पनि राखिदिन्छु यसमा। हेर्न सक्नुहुन्छ कति मजाले पाकेको छ साथीहरू। हजुरलाई पनि हेरेर खाउँ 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 लागिसक्यो होला है। यहाँ रहेको छ सलाद, मुला, काँक्रा। हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली खाना रेडी भइसकेको छ। यहाँ चाहिँ मेरो बाबु, छोरा अनि श्रीमानले खाँदै हुनुहुन्छ रोटी।
खा खा, यहाँ छ क्या खा।
डगलाई मासु दिएको साथीहरू, यसले चाहिँ जति भयो नि खान्छ मासु। अनि यो चाहिँ मेरो लागि ढिँडो है त साथीहरू। मैले चाहिँ अब खाएँ। तपाईहरुलाई कस्तो लाग्यो भिडियो? मन परे चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला है त साथीहरू। Bye bye.